तीन पूर्व प्रधानमन्त्रीहरूको सम्पत्तिमाथि छानबिन प्रक्रिया औपचारिक रूपमा अघि बढाइएको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु भएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्राचारका आधारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूको चल अचल सम्पत्ति, आम्दानीको स्रोत तथा वित्तीय गतिविधिको अध्ययन सुरु गरेको हो। विभागको निर्देशनपछि सीआईबीले अनुसन्धानलाई गति दिएको हो। यसै क्रममा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का आइतबार पक्राउ परेका छन्। सीआईबीका अनुसार खड्कालाई सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। उनीमाथि थप अनुसन्धान गर्न अदालतबाट म्याद थप गरिएको छ। तिनै पूर्व प्रधानमन्त्रीसँग सम्बन्धित व्यक्तिहरू, परिवारका सदस्य र सचिवालयका केही सदस्य समेत अनुसन्धानको दायरामा पर्ने भएका छन्। प्रहरीले उनीहरूको सम्पत्तिको स्रोत, लेनदेन र वित्तीय पारदर्शिता सम्बन्धी पक्षहरू केन्द्रित गरेर अनुसन्धान अघि बढाउने बताइएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा केही नेताहरूको घरमा आगजनी हुँदा जलेको अवस्थामा नगद भेटिएको थियो। पैसा हावामा समेत उडेको भिडियोहरू त्यतिबेला भाइरल बनेको थियो। यी घटनाले पनि अनुसन्धानलाई नयाँ मोड दिएको छ। त्यस घटनासँग सम्बन्धित प्रमाण सङ्कलन गर्न सम्बन्धित स्थानमा मुचुल्का उठाइएको र केही रकम विभागले सुरक्षित राखेको बताइएको छ। अहिले सोही अनुसन्धानलाई थप विस्तार गर्दै सीआईबीले विस्तृत छानबिन अघि बढाएको हो। काठमाडौँको बुढानीलकण्ठ स्थित देउवा निवासमा आगजनीपछि भत्काउँदै गरेको संरचनामा स्थानीय प्रशासनले रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशनमा प्रहरी टोलीले त्यहाँ भइरहेको काम बन्द गराएको बताइएको छ। घटनास्थलमा फेला परेका जलेका नेपाली रुपैयाँ र विदेशी मुद्रा समेत अनुसन्धानको मुख्य आधार बनेका छन्। सरकारले भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति पनि गठन गर्ने भएको छ। सरकारले सार्वजनिक गरेको 100 कार्यसूची प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी अधिकार सम्पन्न छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। समितिमा कानुन, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरू समावेश गर्ने जनाइएको छ। यस्तै सम्पत्ति छानबिन पनि दुई चरणमा गर्ने भनिएको छ। पहिलो चरणमा 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने भनिएको छ। दोस्रो चरणमा 2048 सालदेखि 2062 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका सोही प्रकृतिका पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भनिएको छ।